ओके साथीहरू, हामी चाहिँ उहाँ जाँदैछौँ, यहाँ सुधन गुरूङको रिसोर्टमा जाँदैछौँ। र यहाँ जानको लागि हामी ऊ माथि पुग्नुपर्छ, त्यसरी अनि यहाँ आउनुपर्छ, धेरै टाढा छ हैन। यो रिसोर्ट कस्तो छ तपाईँहरूलाई म देखाउनेछु आज। ओके साथीहरू, म चाहिँ आज यो लाम डाँडामा छु। यहाँ लामी डाँडाको यो गाउँ, यहाँ माथि कति राम्रो जङ्गल जस्तो देख्नुभएको छ। र यहाँ तल हाम्रो यहाँ सुधन गुरूङको यो तपाईँले पोखरामा रहेको जग्गा भन्नुभएको थियो नि, जुन भाडामा लिनुभएको छ त्यो जग्गा हो यो। र यहाँ उहाँले बनाउनु भएको एउटा रिसोर्ट टाइपको घर रहेछ, कति ठुलो। अनि यहाँ देख्न सक्नुहुन्छ एरिया पनि ठुलो छ। र यो त फेवाताल, त्यसपछि यतापट्टि आएपछि यहाँबाट पुम्दीकोट पनि जान सकिन्छ, तर बाटो चाहिँ एकदमै खराब रहेछ। र घुम्दै फिर्दाखेरि आज यो ठाउँमा आएँ र कस्तो रहेछ, पातीघारी, पुरै पातीघारीले घेरिएको रहेछ। र यहाँ सुधन गुरूङ चाहिँ एकदमै राम्रो मान्छे हो, उसले गरेको कामहरू एकदम ठिक थियो, तर पनि के भएको कारणले गर्दाखेरि यस्तो भयो भनेर भन्नुहुन्छ यहाँका मान्छेहरूले सोद्धाखेरि। र यो एउटा टिनको एउटा ठुलो घर जस्तो छ है। अनि यहाँ सबै कुराहरू थिए अरे। र यहाँ मान्छेहरूले पछि कोही पनि नभएपछि, केही पनि नभएपछि यहाँका सामानहरू पनि सबै चोरेर लने होइन, त्यस्तो त्यस्तो गरिसकेपछि यो चाहिँ खाली भएको भन्ने यहाँको दाईहरूको कुरो छ। र यो ठाउँ यस्तो छ साथीहरू। र यहाँ आउन यति गाह्रो छ, यति गाह्रो छ होइन, लास्टै धेरै गाह्रो छ के यो ठाउँमा आउन। सुधन गुरूङले यो ठाउँमा के देखेर यस्तो बनाउनु भयो त्यो त थाहा भएन होइन, उहाँलाई नै उहाँकै कुरो होला। यहाँ जेनेरेटर पनि यहाँ बाहिरै देख्न सक्नुहुन्छ, घर यस्तो स्थितिमा छ है। ओके ल ठिक छ दाइ। ओके, सुधन गुरूङको रिसोर्ट होइन यो? ओके, अहिले चाहिँ यस्तो भण्डार भएछ है। ओके, हामी यतातिर जाँदैछौँ। यहाँभित्र पस्न नि एकदमै डरलाग्दो जस्तो भइसकेछ, पुरै झाडी झाडी, पस्ने ठाउँ एकदमै छैन, तपाईँले देख्न सक्नुहुन्छ। म चाहिँ यस्तो ठाउँमा आइरहेको छु आज, कता कताबाट यहाँ आइपुगेँ म आज, थाहै भएन होइन। र यो ठाउँमा आउँदाखेरि अब यहाँ आइसकेपछि के रहेछ त भन्ने कुरो मलाई एकदमै क्युरियोसिटी भएको कारणले गर्दाखेरि कसैको पर्सनल प्रपर्टीमा त्यसै पस्न पनि खासै त्यति राम्रो हुँदैन र यसको लागि धेरै कुराहरू गर्न नै ठिक हुँदैन। र मलाई यो हेर्न मन लागेको थियो, त्यो भएको कारणले गर्दाखेरि यहाँ आएँ र बाहिरबाट तपाईँलाई यो ठाउँ यस्तो छ भनेर देखाउँदैछु। ल हेर्नुहोस्, यस्तो छ यो ठाउँ। अहिले चाहिँ पातीघारी, पुरा पातीघारी, पातीघारीले पुरा भरिएछ। सो गेट कता हो त्यो पनि थाहा छैन। अनि यो एरिया यस्तो छ। र यो हाम्रो गृहमन्त्रीले भाडामा लिनुभएको रिसोर्ट हो। सो आज तपाईँलाई यहाँ ल्याएर देखाएँ है। तर यस्तोमा कसरी लिनुभयो होला यार, मलाई त दङ्ग परेँ। यहाँ न बाटो छ न कहीँ हिँड्ने ठाउँ छ। हुन त अब नेचर कुराहरू मनपर्ने भएर लिनुभयो होला सायद, तर पछि छोड्नु भयो जस्तो छ। एनिवे ठिक छ।